कतै दामीको। ओहो, ल हेर्नुहोस्, कालो पत्रे गरिसकेपछि कति सजिलो, हेर्नुहोस्। यस्तो अवस्थामा छ काम कारबाही, यसरी अलि तीव्र गतिमा बढेको अवस्था छ। निकै बलियो मजबुत पर्खाल उठाएको छ। आमामामामामा, ल हेर्नुहोस्, धुलो यस्तो धुलो उठ्छ यस्तो, आम्बो बाफ्रे बाफ्रे, धुलो हेर्नुहोस् धुलो। साँगा यो क्षेत्रमा। ओहो, ल हेर्नुहोस्, यति पिच हुँदा त राम्रो देखिएको छ। सबै पिच भइसकेपछि, काम सम्पन्न भइसकेपछि पछिल्लो समय। नमस्कार, देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ भक्तपुरको सूर्यविनायक क्षेत्रबाट। आज हामी अरनिको राजमार्ग पछिल्लो समय यहाँ के कस्तो गतिविधिहरू भइरहेका छन् भनेर सूर्यविनायकबाट धुलिखेलसम्मको अपडेट देखाउनेछौँ। यो सूर्यविनायक क्षेत्रतर्फ हो। सूर्यविनायक क्षेत्रमा अहिले यस्तो बनाएको अवस्था रहेछ र उतातिर पनि उस्तै बनाएको अवस्था छ न चाहिँ। अब हेरौँ हामी तलसम्मै के कस्तो माहौल दृश्यहरू देख्न सकिन्छ, प्रगति कसरी भइरहेका छन् यहाँका गतिविधिहरू देखाउने कोसिस गर्छौँ। ठ्याक्कै एक महिना कटिसकेको अवस्था छ यो क्षेत्रमा नआएको। एक महिनामा प्रगति यस्तो भएको छ। सर्भिस लेनबाट पनि सवारी साधनहरू गुड्न मिल्ने बनाएको रहेछ र यस्तो छ यहाँनिर। ल हेर्नुहोस्, यो पछिल्लो अपडेट हाम्रो च्यानलबाट आज एक महिनापछि गइरहेका छौँ र बिचमा यस्तो अवस्थामा रहेछ। आज हामी धुलिखेलसम्म अपडेट दिन्छौँ। यहाँनिर यस्तो गरेर राखेको अवस्था रहेछ। ल है, पछिल्लो समय चाहिँ काम धमाधम भइरहेको अवस्था नै हो र अहिले चाहिँ यो छेउछेउतिरको लेनबाट चाहिँ सवारी गुडाउन मिल्ने बनाएको रहेछ। माथिको जुन बिचको लेन चाहिँ यहाँ बन्द गरिएको रहेछ। धुलो चाहिँ एकदमै उड्ने भएको छ यो बाटोमा। अत्याधिक धुलो उड्ने नै भइहाल्यो नै यो निर्माणको कार्य यसरी चलिरहँदाखेरि। र यता सर्भिस लेन हो, सर्भिस लेनमा पनि गाडीहरू गुड्न मिल्ने भएको छ र मूल लेन अहिले बन्द गरिएको छ र यहाँ केही सवारी साधनको चाप पर्यो। ओहो, बिजुलीको पोललाई अझै पनि यसरी व्यवस्थित गराएको छैन। यो बिजुलीको पोलले गर्दाखेरि हेर्नुहोस् त, यहाँ काममा बाधक भएको छ। यो जगाती क्षेत्रमा पनि बिजुलीको पोललाई व्यवस्थित गराएको छैन, हटाएको छैन। नेपाल सरकार विद्युत प्राधिकरण के गरेको हो, चाँडोभन्दा चाँडो हटाउनु पर्ने। यो बाधक चाहिँ धेरै ठाउँमा छ क्या। ल हेर्नुहोस्, यहाँ डोजर लगाएर काम भइरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ डोजर लगाएर चाहिँ नि काम कारबाही चाहिँ चलिरहेको छ। यो जगाती चोकनिर हो। यसरी चाहिँ पर्खाल उठाएको रहेछ। अगाडि बढौँ हामी। र विशेष गरी जगाती क्षेत्रमा यसरी काम भएको रहेछ। बिजुलीको पोललाई हेर्नुहोस्, अझै पनि हटाएको छैन। बाधक चाहिँ यही नै भइरहेको छ, बिजुलीको पोललाई नहटाएर समस्या छ। यो छेउछाउ यसरी पर्खाल उठाएर यसरी माटो चाहिँ निकालेको छ। अब यहाँ चाहिँ गिटी बालुवा के के हालेर मापदण्ड अनुसारको काम गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, यहाँ पोल अझै पनि सारेको छैन बिचैमा। के गर्ने, पोललाई सार्नु पर्ने हो, सारेको छैन। अगाडि जाउँ, दृश्यहरू चाहिँ देखाउने हो। एक महिनापछि आउँदाखेरि के के उपलब्धिहरू प्रत्यक्ष आँखाले हेर्दाखेरि भयो भन्ने विषयमा हामी दृश्यहरू देखाउने हो। धुलिखेलसम्मकै रहनेछ यो अपडेट। भिडियो सामग्री केही लामो हुनेछ, हजुरहरूले यसो मिलाएर हेर्न सक्नुहुनेछ। यहाँतिर चाहिँ पहिला जस्तो थियो त्यस्तै छ। विशेष गरी सूर्यविनायक चोकबाट जगाती चोकसम्म तीव्र गतिमा काम चलिरहेको छ र जगाती चेकपोस्टदेखि अगाडि साँगातर्फ बढ्दाखेरि यो सानो पुल पछि चाहिँ काम कारबाही पहिला जस्तो थियो त्यस्तै रहेको छ। अगाडि भने हामी हेर्न बाँकी नै रहेको छ। के कस्तो दृश्यहरू देख्न सकिन्छ। यसरी यो क्षेत्रमा चाहिँ छेउछाउमा काम भएको रहेछ।
पर्खाल उठाउने काम भएको रहेछ, तर यहाँतिर तीव्र गतिमा चाहिँ काम देखिएन। र यो भक्तपुरको बाँसघारी क्षेत्रतिर भने यसरी तलबाट पर्खाल उठाएको रहेछ। कामहरू यस्तो चाहिँ भएको रहेछ है। दैनिक हजारौँ मानिसहरूलाई यात्रा गर्न कष्टदायी अवस्था छ, एकदमै धुलो उड्ने गर्दछ। यो निर्माण सामग्रीहरू पहिला पनि थुपारेर नै राखेको थियो। यता चाहिँ जे होस् यसरी काम भएको रहेछ। ल हेर्नुहोस्, यो खालको काम भएको हामी देख्न सक्छौँ। यहाँनिर पर्खाल उठाएको छ तलबाट, यस्तो रहेको छ, निकै बलियो मजबुत पर्खाल उठाएको छ। अनि यहाँनिर यसरी चाहिँ तल सतह मिलाउनका लागि माटो चाहिँ जम्मा गरेको छ। यसरी डोजरहरू पनि अगाडि बढ्दैछ। यो किसिमको यही क्षेत्रमा काम गर्ने यो डोजर हो, अगाडि बढ्दैछ अर्को स्थानतर्फ। अझै पनि यहाँनिर बिजुलीको पोलहरू हटाएको छैन। ल हेर्नुहोस्, यो यस्तो निकम्म भइरहेको अवस्था छ। यो पुरै प्रशासन मातहतको निकाय, यो यही बिजुलीको पोलले गर्दाखेरि यो नलिन चोक क्षेत्रमा र अन्य क्षेत्रमा पनि काम निकै अवरोध भएको छ। छिटो हुनुपर्ने काम निकै ढिलो भइरहेको अवस्था छ। यहाँ डोजर राखिएको छ यसरी। ल हेर्नुहोस्, यो पोल सम्बन्धित निकाय मातहतको निकायले त पुरै काम गर्नुपर्ने हो। हेर्नुहोस् त, ओहो ल त ल, बिजुलीको पोलहरूलाई किन चाँडोभन्दा चाँडो नहटाएको हो? ल हेर्नुहोस्, लथालिङ्ग यहाँ यस्तो अवस्थामा रहेको छ। काम भने भएको नै मानौँ। यतातिर हेर्न सक्नुहुनेछ ठुल्ठुला पत्थरहरू यहाँ जम्मा गरेको छ पर्खाल लगाउनका लागि। काम कारबाही एकदमै अगाडि बढेको रहेछ। हजुरहरूमाझ हामीले यस्तै विकास निर्माण, सडकसँग सम्बन्धित, सडक र पर्यटनसँग सम्बन्धित भिडियो कार्यक्रमहरू प्रसारण गर्दै आइरहेका छौँ। यस्तै विषयवस्तुहरू हजुरहरूलाई मनपर्छ भने हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ भन्दै अब फेरि अगाडि नै भिडियो दृश्यहरू देखाउँदै बढ्न चाहन्छौँ हामी। यो सुरुमा ठेक्का सम्झौता गर्दाखेरि यो सडकको निर्माण सकिसक्नुपर्ने र अहिले फेरि यो सडक चाहिँ निर्माण गर्नको लागि ठेक्का सम्झौता सकिसकेपछि पुनः बढाएको छ समय सीमा। फेरि पनि अब समय सीमा भित्र सकाउने हो कि नसकाउने हो त्यो भने हामीले हेर्न बाँकी नै रहेको छ। अब हामी साँगा क्षेत्रमा प्रवेश गर्दैछौँ। यात्रा गर्न निकै कष्टदायी अवस्था छ यो बाटोमा। आमामामामा, धुलो यति उडेको छ, यति उडेको छ धुलो। ल हेर्नुहोस्, साँगा क्षेत्रको हालत यस्तो छ, धुलो एकदमै उठ्छ। बाफ्रे, एकदमै पहिला त कछुवा गतिमा काम चल्दाखेरि समस्या भएको हो। अझै पनि यहाँनिर केही कामहरू गर्न बाँकी नै छ। साँगा क्षेत्रमा पर्खाल उठाउने कार्य चलिरहेको रहेछ यो क्षेत्रमा हामी देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस्, यो तालले चाहिँ पर्खाल उठाउँदै रहेछ। बाफ्रे, यहाँ त निकै दह्रो तालले चाहिँ पर्खाल उठाउन लागिरहेको छ। हामीले सुरुदेखि नै बारम्बार यो अरनिको राजमार्ग सूर्यविनायक धुलिखेल सडक खण्डको भिडियो सामग्रीहरू अपडेटहरू निरन्तर दिइरहेका छौँ। हजुरहरूमाझ कहाँ कहाँ कस्तो काम भएको छ, के छ अवस्था भनेर हेर्नुहोस्। अवस्था त यस्तै हो। आमामामामामा, ल हेर्नुहोस्, धुलो यस्तो धुलो उठ्छ यस्तो, आम्बो बाफ्रे बाफ्रे, धुलो हेर्नुहोस्, धुलो। ल हेर्नुहोस्, आमामामामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, ढुङ्गा ढुङ्गा उछिटेर यहाँ पुरै दुर्घटना गराउन सक्छ भन्ने चाहिँ हो के यो? आमामामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हो, यो निर्माण गर्दै गर्दाखेरि त धुलो नउड्ने भन्ने हुँदैन, तरको कुरा छ कि यहाँ, तरको कुरा छ। तरले बिगार्यो, जहाँ पनि तरले बिगार्यो। तर के भयो भन्दाखेरि नि एकदमै पहिल्यै सकिनुपर्ने यो ढिलासुस्ती भयो, जनताले चाहिँ धेरै धुलो खानु पर्यो भन्ने धारणा हो। यहाँनिर हेर्ने भने साँगा चेकपोस्ट यो काभ्रेपलाञ्चोकमा यसरी चाहिँ यो अन्डरग्राउन्ड बनाउँदै रहेछ। ल हेर्नुहोस्, पुरै तल चाहिँ अन्डरग्राउन्ड बनाउँदै रहेछ।
सुरुङ मार्ग भनौँ न, सुरुङ चाहिँ निकाल्न खोजिरहेको रहेछ। बाफ्रे, ल हेर्नुहोस् यहाँ जे होस् साँगामा अहिले पछिल्लो समय तीव्र गतिमा चाहिँ काम चलिरहेको रहेछ। यहाँ सुरुङ चाहिँ निकाल्न खोजिएको छ साँगामा। यो अवस्थामा यो सुरुङको चाहिँ साँगा चेकपोस्टमा यो काभ्रे पलाञ्चोकमा काम भइरहेको रहेछ। यहाँ एकदमै तीव्र गतिमा काम चलिरहेको रहेछ। के छ यहाँनिर? आमामामा, यस्तो तरिकाले तल पो काम भइरहेको रहेछ है। ल, यो जुन सुरुङ निकाल्नको लागि साँगा चेकपोस्टमा हो यो। यस्तो अवस्थामा चाहिँ अहिले तीव्र गतिमा काम बढेको रहेछ। ल हेर्नुहोस्, यहाँ यो तलको ढलान चाहिँ अब सुक्दै गर्नु पर्यो, त्यसपछि त्यो नसुकिन्जेलसम्म यहाँ काम त रोक्नै पर्यो। कारण चाहिँ त्यस्तो छ, यसको मापदण्ड चाहिँ यसरी पुर्याउनु पर्ने स्थिति रहेको रहेछ। बाफ्रे बा, साँगा चेकपोस्टमा यो पुरै यहाँनिर हेरौँ के छ अवस्था एकदमै। ल हेर्नुहोस्, यो तरिकाले पुरै हेर्नुहोस्, यहाँ पुरै पर्खाल लगाएको छ। बाफ्रे, यहाँ ढलान गरेछ एकदमै है। ल हेर्नुहोस्, अहिलेको अवस्थामा यसरी चाहिँ ढलान गरेको रहेछ। हेर्नुहोस्, अहिले काम रोकिएको छ किनकि यो ढलान चाहिँ अब सुक्नै पर्यो, या मापदण्डहरू चाहिँ यो पुग्नै पर्यो होइन। यो ढलान सुकिसकेपछि अरू काम प्रक्रिया के के हो यो अनुसार चाहिँ चल्नेछ। ल हेर्नुहोस्, यस्तो रहेछ काभ्रे पलाञ्चोकको साँगा यो क्षेत्रमा। ल हेर्नुहोस्, यहाँतिरको गतिविधि यस्तै छ। आज हामी सम्पूर्ण गतिविधिहरू दृश्यहरू चाहिँ देखाउने हो। यस्तो धुलो उठ्छ यहाँ फेरि, यसरी गाडीहरू सञ्चालन भइरहेका छन्। यहाँ धुलामे छ बाटो, एकदमै धुलामे। ल हेर्नुहोस्, यात्रा गर्नको लागि निकै कष्टदायी अवस्था चाहिँ छ छन चाहिँ है। ल हेरौँ त, यस्तो छ माहौल। यो साँगा यस्तो अवस्थामा छ, एकदमै धुलामे छ पुरै। यो वर्षौँदेखि यहाँ यात्रा गर्ने मानिसहरूलाई, सर्वसाधारणलाई निकै कष्ट भएको छ। यसरी धुलो धुवाँ पार गर्दै यात्रा गर्नुपर्नेछ। तर अब पछिल्लो समय काम चाहिँ तीव्र गतिमा नै अगाडि बढेको छ र साँगा आसपास यसरी तीव्र गतिमा काम चालु भएको रहेछ। एक महिनापछि आउँदाखेरि ल हेर्नुहोस्, यहाँ पुरै यस्तो अवस्थामा छोडिराखेको अवस्था छ। ल हेर्नुहोस्, र यहाँ पनि यो पुल बनाउनको लागि यो महादेव खोलामा यसरी तलबाट चाहिँ अब पर्खाल उठाउँदै रहेछ है। ऊ तल ल हेर्नुहोस्, यहाँ सानो खोला छ, यो पर्खाल चाहिँ यसरी उठाउँदै रहेछ। यो पनि पर्खाल उठाउँदाखेरि यहाँ अब ढलान चाहिँ सुक्नै पर्ने होला, मापदण्ड पुर्याएर अहिले काम रोकिएको अवस्था रहेछ। तीव्र गतिमा चाहिँ काम अगाडि बढेको रहेछ अहिले। जे होस्, जेनजी सरकार, अन्तरिम सरकारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ नियुक्तपछि यो तीव्र गतिमा काम बढेको थियो। अहिले फेरि राजीनामा दिएर उहाँ चाहिँ भागिसक्नु भएको अवस्था छ विभिन्न राजनैतिक घटनाक्रमले। ल हेर्नुहोस्, यस्तो छ। हो, यहाँ भर्खरै केही बेर मात्रै काम भएर डोजर चाहिँ थन्काएको अवस्था रहेछ। खाना खाने चाहिँ टाइम होला। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ यो जनागाल क्षेत्रमा काम कारबाही यसरी अगाडि तीव्र गतिमा बढेको अवस्था छ। हामी यहाँतिरको ताजा दृश्यहरू यसरी देखाइरहेका छौँ। त्यहाँ रोलर लगाएर चाहिँ पुरै समय राखेको अवस्था छ। ताजा दृश्य यहाँहरूमाझ हामीले यसरी देखाइरहेका छौँ। ल हेर्नुहोस्, आमामामा, यो एकदमै कालोपत्रे भइसकेपछि, पिच भइसकेपछि निकै फराकिलो सहज हुनेछ। यहाँ गिटीहरू राखेको आनन्द हुनेछ। बाटो बनिसकेपछि यात्रा गर्नको लागि अहिले यस्तो अवस्थामा देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो छ।
माहौल, गतिविधि, यहाँको ताजा अवस्था, अरनिको राजमार्ग क्षेत्रको हामी यसरी यहाँहरूमाझ देखाइरहेका छौँ। र यसरी चाहिँ सवारी साधन आइरहेको हामी देख्न सक्छौँ। र यो अवस्थाले चाहिँ काम कारबाही अगाडि बढिरहेको छ। यहाँ यस्तो छ, ल हेर्नुहोस्, यो अवस्थाको दृश्य हामी देख्न सक्छौँ। पुरै पेलेर राखेको अवस्था छ। एकदमै गजबले यो तरिकाले काम भएको छ। पछिल्लो समय तीव्र गतिमा काम चलेको छ। र यता यो तरिकाले पर्खाल उठाएको छ। हेर्नुहोस् त, महादेव खोलामा हो। यसरी चाहिँ पुल बनाउने कार्य यहाँ आरम्भ गरेको छ। पारितिर यो चाहिँ पर्खाल, यो जुन बिम उठाउने कार्य चाहिँ यसरी चलिरहेको हामी देख्न सक्छौँ। यो केही मापदण्डहरू हुन्छ, यो मापदण्डहरूलाई पुरा गर्दै ढलान गर्दै चाहिँ यसरी उठाइरहेको अवस्था हामी देख्न सक्छौँ। बनिसकेपछि निकै सहज हुन्छ। हुन चाहिँ के गर्नु, देशमा एकदमै ढिलासुस्ती गतिमा काम चल्छन्। यही ढिलासुस्तीले गर्दाखेरि पैसा पैसा स्वाहा भएको हो, के गर्नु। ल हेर्नुहोस्, यसरी यो गिट्टी चाहिँ राखिएको छ यहाँ। ल हेर्नुहोस्, गिट्टी पुरै थुपारेर राखेको अवस्था छ। ओ हेरौँ त, हेरौँ के छ। फेरि अहिले कालोपत्रे गर्नुपर्ने ठाउँमा यसरी सम्याएर राखेको अवस्था छ। ल हेर्नुहोस्, यहाँ माथि चाहिँ यहाँ पहिल्यै कालोपत्रे गरेको हो। यस्तो छ अवस्था। ल हेर्नुहोस् त, यहाँ पिच गरेको ठाउँमा कति सहज। ओ पिच गरेको ठाउँमा निकै सहज। ल हेर्नुहोस्, यहाँ यो काभ्रेपलाञ्चोकको जनगाल क्षेत्रमा हो। टिफरहरू यसरी तैनात राखिएको अवस्था छ। ओहो, यता त पिच भएछ त। ल हेर्नुहोस् है, यो खालको पिच, यो खालको कालोपत्रे। ल ओहो, ल हेर्नुहोस्, यति पिच हुँदा त राम्रो देखिएको छ। सबै पिच भइसकेपछि, काम सम्पन्न भइसकेपछि सूर्यविनायक धुलिखेल अरनिको राजमार्ग निकै राम्रो हुनेछ। यसरी व्यवस्थित बनाएको रहेछ। ल है, ल सहज हुने भयो। बिचको लेनबाट हामी लागौँ, के कस्तो छ यतातिर। ल हेर्नुहोस्, वाउ, आहा, कति सहज हुने हो त। यतिको पिच भयो भने त निकै सहज हुने हो। चाँडोभन्दा चाँडो अब तीव्र गतिमा कुनै पनि हालतमा काम नरोकिकन अगाडि बढ्नु पर्यो। प्रशासनले पनि बजेट दिनुपर्ने ठाउँमा सही कि सही बजेट दिनु पर्यो। ठेकेदारलाई काम चुस्त दुरुस्त तीव्र गतिमा बढाउनको लागि दबाब दिनु पर्यो। ठेकेदारले पनि काम गर्नु पर्यो। यति भयो भने राम्रो हुने हो नि। अब चाहिँ हामी बनेपा बजारमा प्रवेश गर्दैछौँ। बनेपा बजारमा पहिला एक महिना अगाडि आउँदाखेरि केही पनि प्रगति भएको थिएन। यो पटक आउँदाखेरि प्रगति भएको जस्तो हामी देख्न सक्छौँ। यहाँबाट अगाडि बढौँ, के कस्तो प्रगति भएछ बनेपा क्षेत्रमा। बनेपा क्षेत्रमा पनि एकदमै तीव्र गतिमा काम बढेको रहेछ। ल हेर्नुहोस्, बनेपा बजारमा हो यो। ल हेर्नुहोस्, यो पहिलाको बनेपा बजारको रोड कस्तो थियो, अहिले ल हेर्नुहोस् माटो थुपारेर यस्तो बनाइराखेको अवस्था छ। अब नबनुन्जेल त सर्वसाधारणले धुलो खानै पर्छ, खाएर आइरहेकै हो। यहाँनिर हेर्नुहोस्, अब माथि जाउँ न हामी, के छ यतातिर लागौँ, के हो त। ल हेर्नुहोस्, आमामामा, पुरै पर्खाल उठाउने कार्य चलेको रहेछ। ल हेर्नुहोस्, बनेपा क्षेत्रमा पनि काम एकदमै अगाडि बढेको रहेछ। यसरी यता पर्खाल लगाएको छ। बास यो तरिकाले काम बढेछ। यहाँ केही पनि काम सिङ्को भाँचेको थिएन भने अहिले चाहिँ ल हेर्नुहोस् त, सर्लक्कै काम अगाडि बढेछ। यहाँ यस्तो छ। तल यो बाटो चाहिँ गाडी गुड्नुपर्ने स्थिति छ। ल हेर्नुहोस्, यसरी गाडी गुडिरहेका छन् यहाँ। यतातिर यो ल हेर्नुहोस्, यसरी पछिल्लो समय चाहिँ तीव्र गतिमा काम देखिएकै छ। यहाँ हेर्नुहोस्, यो खोलामाथि यहाँ अब यो खोला तल मुनि चाहिँ राम्रोसँग पठाउनै पर्यो। ल हेर्नुहोस् त यहाँनिर, ओहो, चलेको छ काम, जे होस् चलेको छ।
गाडीहरूलाई सर्भिस लेनतिरबाट पठाइँदैछ। यस्तो अवस्थामा राखेको रहेछ। कामहरू तीव्र गतिमा नै भएको रहेछ। ल हेर्नुहोस्, ओहो, ल यो बनिसकेपछि निकै सहज हुनेछ। बाफ रे बाफ, ल हेर्नुहोस् काम, ल हेर्नुहोस् यसरी राखेको अवस्था रहेछ। अब हामी ठ्याक्कै धुलिखेलमा आइपुग्यौँ है। धुलिखेलको यो सडक यहाँ हेर्नुहोस् कति दामीको। ओहो, ल हेर्नुहोस्, कालो पत्रे गरिसकेपछि कति सजिलो, कति सजिलो नि, निकै सजिलो। हेर्नुहोस् कायदाको। ल धुलिखेल आइपुग्यौँ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यसरी अहिले धुलिखेलको अवस्था यस्तो छ। धन्न यति भइसकेपछि यो धुलिखेल आसपासको मानिसलाई केही धुलो कम भएको छ। ल हेर्नुहोस् यस्तो छ है अवस्था। साथीभाइहरू, खाँबातिरको सडक पनि हामी हेर्छौँ। पहिलाको ठेकेदार भागेको थियो, अब त्यो हेर्नुपर्नेछ। ल हेर्नुहोस् यस्तो छ माहौल। सर दामी। अब धुलिखेलबाट आजको अर्को श्रृङ्खला हामी खाँबा सडक खण्ड हेर्छौँ। सडकको अवस्था ल हेर्नुहोस् यहाँनिर। र साँगा क्षेत्रमा यस्तो अवस्थामा रहेको छ। ल हेर्नुहोस् यहाँ पुरै माटो थुपारेर राखेको अवस्था छ। यसरी यो माथिल्लो जुन यो लेन छ यो चाहिँ बनाउने कार्य अहिले चलिरहेको छ भने तलबाट चाहिँ दुईतर्फ नै गाडीहरू यसरी गुडिरहेका छन्। यहाँ केही सवारी साधनहरूको चाप पनि देखिरहेका छौँ, किनकि साँगा चोकमा ठ्याक्कै कार्य चाहिँ भइरहेको छ। त्यसै अनुरूप सवारी साधनको यहाँ दुईतर्फी भएको कारण हामी चाप देख्न सक्छौँ यो क्षेत्रमा।